Subscribe now and press the bell icon. Never miss an update.
जय श्री हरि, ओम नमः शिवाय। ज्ञानबारे पुण्य मिल्छ यो उद्देश्यका साथमा आज पनि हजुरहरूका समक्षमा उपस्थित भएको छु। हजुरहरूकै जिज्ञासाका आधारमा हजुरहरूले प्रश्न राख्नु भएको छ, गुरुजी हातको अम्लाको नङको फेदामा सेतो चन्द्रमाको आकार छ, यो हुनु राम्रो हो कि या नराम्रो हो भन्ने प्रश्न गर्नुभएको छ। अनि अर्को जिज्ञासा छ, जस्तै यो नङको बीचबीचमा कोही कोही बेला सेतो सेतो दाग आउँछ, बीचमा टुप्पामा यताउता आउँछ अनि त्यो हराउँछ पनि, त्यसलाई नङ फुल्नु पनि भनेर भन्ने गरिन्छ। त्यो राम्रो हो कि नराम्रो हो भन्ने हजुरहरूको जिज्ञासा छ। हामी बर्बादीतर्फ लम्कँदै गर्दाखेरि चाहिँ हामीलाई नङ फुलेर सङ्केत दिएको हुन्छ या हामीलाई फाइदा हुनु छ भने चाहिँ नङ फुलेर सङ्केत दिएको हुन्छ, त्यसको जानकारी म हजुरहरूलाई दिनेछु। अनि नङमा भएको अर्धचन्द्रले के संकेत गर्छ त, यस्ता व्यक्तिहरू कस्ता हुन्छन्, कति बलशाली हुन्छन्, कति भाग्यमानी हुन्छन्, शील स्वभाव चरित्र कस्तो हुन्छ, त्यसको पुरा जानकारी म हजुरहरूलाई दिनेछु। अनि कुन अम्लामा अर्धचन्द्रकार हुँदा हामीलाई कस्तो सङ्केत दिएको हुन्छ, कस्तो फल हामीलाई प्राप्ति हुन्छ, त्यसको जानकारी पनि म हजुरहरूलाई दिनेछु। हस्तरेखा विज्ञान वा लक्षणशास्त्रले नङको अर्धचन्द्रकारलाई विशेष महत्त्व दिएको पाइन्छ। अनि विशेषज्ञहरूले पनि अर्धचन्द्रकारको बारेमा खोज गरेको पाइन्छ र विभिन्न कुराहरू पत्ता लगाएको पाइन्छ कि जसको हातको अम्लाको नङमा अर्धचन्द्रकार छ ती व्यक्तिहरू चाहिँ खुसी र स्वास्थ्य हुन्छन् भनेका छन् विशेषज्ञहरूले। तर कतिवटा नङमा अर्धचन्द्रकार कस्तो रङको, कति भाग ओगटेको र कतिवटा अम्लाको नङको फेदामा हुँदाखेरि चाहिँ व्यक्ति खुसी स्वास्थ्य रहन्छन् मानसिक र शारीरिक रूपले, त्यसको जानकारी पनि म हजुरहरूलाई दिनेछु। हजुरहरूले पुरा हेरेर अवश्य पनि कहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अनि तपाईँहरूको हातको अम्लाको नङको फेदामा कतिवटा नङको फेदामा चाहिँ अर्धचन्द्रमाको आकार छ, कति भाग ओगटेको छ, हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु भयो भने त्यसको जानकारी र त्यसले दिने सङ्केत के हुँदैछ, हजुरहरूलाई कस्तो सङ्केत दिँदैछ र कस्तो फल दिँदैछ, त्यसको जानकारी म हजुरहरूलाई कमेन्ट बक्सबाट दिनेछु। कमेन्ट बक्सबाट आएन भने हजुरहरूले डाइरेक्ट इमो नम्बरमा पनि म्यासेज गर्न सक्नुहुनेछ। पुरा हेरेर लाइक हजुरहरूले गर्न नछुटाउनुहोला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुतिहरू मन परे च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। मैले अगाडि हजुरहरूलाई चक्रको बारेमा कुरा गर्दाखेरि अर्धचन्द्रमाको आकार जसको नङको फेदामा छ तिनीहरूको चक्र चाहिँ एकदम बलशाली हुन्छ भन्ने कुरा मैले हजुरहरूलाई त्यहाँ पनि गरेको थिएँ। र यो हस्तरेखा विज्ञानका अनुसार जस्तै हातको रेखा हेरेर, हातको लम्बाइ हेरेर, अम्लाको आकार हेरेर, नङको गोलाइ आकारहरू हेरेर, नङको पछाडि भएको नङको फेदमा भएको अर्धचन्द्रकारलाई हेरेर विभिन्न भविष्यवाणीहरू गर्न सकिन्छ। जुन यो अर्धचन्द्रमाको आकार छ तपाईँहरूको एकदम चम्किलो छ र यसले पुरा बिचसम्मको भाग ओगटेको छ। जस्तै यो नङभरिमा यो अर्धचन्द्रमाको आकारले चाहिँ बिचसम्मको भाग ओगटेको छ भने त्यस्ता व्यक्तिहरू एकदमै बुद्धिमानी हुन्छन् भनिएको छ। मानसिक रूपले पनि एकदमै सबल हुन्छन्, स्वास्थ्य हुन्छन्, पाचन प्रणाली उनीहरूको एकदमै मजबुत हुन्छ भन्ने कुरा छ। अब हामी आफैले पनि स्वतः अनुमान लगाउन सक्दछौँ, जो व्यक्ति एकदमै मानसिक रूपले स्वस्थ हुन्छन्, चिन्ता उनीहरूमा हुँदैन, एकदम खुसी हुन्छन्, खुसीको वातावरणमा उनीहरू रहन्छन् भने ती व्यक्तिहरू अवश्य पनि स्वस्थ त्यसै पनि हुन्छन्। हो, त्यसको जानकारी चाहिँ हामीलाई यो हातको अम्लाको नङको फेदामा भएको अर्धचन्द्रमाको आकारले दिन्छ र यो हराउँदै पनि जान्छ। कोही बेला हजुरहरूले विचार गर्नुभएको होला, अब कोही बेला अलिकति माथि आउँछ, कोही बेला यो हराउँदै पनि जान्छ, कोही बेला यो अरू अरू यो कान्छी अम्ला, साइली अम्ला आदिको अर्धचन्द्रमाको आकार कोही बेला पुरै हराउँछ, यस्तो पनि पाइएको छ। अब यो हराउँदै गयो भने चाहिँ हामीलाई पेटमा विभिन्न समस्याहरू आउन लागेको छ भनेर जानकारी दिन्छ। स्वास्थ्य बिग्रिँदैछ, मानसिक रूपमा हामी स्वास्थ्य छैनौँ, अशान्ति हामीलाई छाइरहेको छ भनेर चाहिँ भविष्यवाणी गरिन्छ क्या। हजुरहरू हात हेराउन जानुभएको होला, हात अगाडि मात्रै हेर्नुहुन्न र हात हेर्नेले अगाडि मात्रै हेर्दैनन् कि पछाडि पनि हेरिन्छ होइन, सबैतिर हेरिन्छ यताउता। त्यतिखेर यो अर्धचन्द्रमाको बारेमा पनि उनीहरूले हेरेका हुन्छन्, तर तपाईँ कतिको खुसी हुनुहुन्छ, तपाईँ कतिको स्वास्थ्य हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट उनीहरूले पत्ता लगाइरहेका हुन्छन्। त्यहाँबाट पनि हुन्छ, हुन त अब यहाँ धेरै ठाउँबाट हुन्छ, त्यहाँबाट पनि विशेष हुन्छ।
त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र विशेषज्ञहरूले पुरा नङको अर्ध चन्द्रमाको आकारमा खोज गरेको जुन कुरा छ, यसमा चाहिँ कमसे कम पनि तपाईहरूको हातको औँलाको नङको फेदामा 8वटामा चाहिँ अर्ध चन्द्रमाको आकार छ र 8वटामा छ कम्तीमा, अनि त्यो लगभग बिचको सेन्टरसम्म चाहिँ छ भने त त्यस्ता व्यक्तिहरू पुरा निरोगी हुन्छन् भन्ने कुरा चाहिँ विशेषज्ञहरूले पत्ता लगाएको कुरा पनि छ। यो कुरा छ। जस्तै अब हाम्रो अनुसार चाहिँ ती व्यक्तिहरू खुसी हुन्छन्, स्वस्थ हुन्छन् भनिन्छ हैन, त्यो कुरा भयो। अनि तपाईहरूको बुढी औँलामा, जस्तै योलाई बुढी औँला भनिन्छ, बुढी औँलामा अर्ध चन्द्रमाको आकार छ है तपाईहरूको। र यो अर्ध चन्द्रमाको आकार चाहिँ बिचको सेन्टरसम्म, मैले अघि पनि भनेको थिएँ, यो बिचको सेन्टरसम्म आएको छ भने त्यस्ता व्यक्तिहरू दृढ शक्तिशाली हुन्छन्। यो अलिकति जति कम्ती भयो त्यति दृढ शक्तिशालीमा कम हुँदै जान्छ, जति बेसी भयो त्यति दृढ शक्तिशाली उनीहरू हुन्छन्। र यो बुढी औँला बाङ्गो छैन, एकदम सिधा छ, यो चाहिँ एकदम सिधा छ, यसरी गर्दाखेरि सिधा हुन्छ, यसरी बाङ्गिँदैन भने झन् त्यसले राम्रो फल हामीलाई दिएको हुन्छ। कुनै पनि काम बनाउनका लागि त्यस्ता व्यक्तिहरू सफल हुन्छन् एकदमै, र सङ्गीत रुचाउने हुन्छन्, मनलाई नियन्त्रण गर्न सक्षम हुन्छन् ती व्यक्तिहरू, एकदम क्षमतावान हुन्छन्। अनि हजुरहरूको चोर औँलामा छ है, जस्तै यसलाई चोर औँला भनिन्छ, यो चोर औँलाको यो बिचमा, जस्तै मेरो पनि 9वटामा छ, 9वटामा चाहिँ अर्धचन्द्रमाको आकार छ। जति धेरैवटामा भयो त्यति राम्रो सुखी उनीहरू हुन्छन् भन्ने कुरा रहेको छ। चोर औँलामा जसको छ र त्यो बिचको सेन्टर हजुरहरूले भुल्नु हुँदैन, जति कम भयो त्यति मैले बताएका फलहरू कमी चाहिँ हुन्छ। जस्तै विद्या बुद्धिमा उनीहरू सक्षम हुन्छन् एकदमै, र कसैलाई बोलेर प्रभावित बनाउन उनीहरूले सक्छन्, सत्य विचारक हुन्छन् त्यस्ता व्यक्तिहरू, एकदम सत्य चाहने, सत्यमा अडिग रहने व्यक्तिहरू हुन्छन्। माझी औँलामा, यसलाई माझी औँला भनिन्छ, माझी औँलाको नङको फेदमा अर्धचन्द्रमाको आकार छ भने सट्टापट्टामा लाभ लिने खालका व्यक्ति हुन्छन्। घर जग्गा जमिन आदिबाट उनीहरूलाई लाभ हुन्छ। सेयर मार्केट आदिमा उनीहरू अब्बल हुन्छन् र त्यसबाट उनीहरूलाई धन प्राप्ति हुन्छ र जति धन लगानी गरो त्यति उनीहरूलाई फाइदा पनि हुन्छ। साइली औँलामा हजुरहरूको छ भने यसलाई साइली औँला भनिन्छ। जस्तै साइली औँलामा हजुरहरूको छ भने उनीहरू यश मान प्रतिष्ठामा कमी कहिले पनि हुँदैनन्। यो जति कम छ त्यति नै कम फल हुन्छ। मैले बारम्बार हजुरलाई भनेको छु, यो बिचको सेन्टरसम्म छ भने त एकदमै यसमा कुनै फरकै खाँदैन। यश मान प्रतिष्ठामा उनीहरू कहिले पनि कमी रहँदैनन्। कान्छी औँलामा, जसको यो कान्छी औँलामा छ प्राय कम्ती हुन्छ। यो कान्छी औँलाको बिचको सेन्टरसम्म भएका व्यक्तिहरू पनि पाइन्छ प्राय, हैन। त्यस्ता व्यक्तिहरू त एकदमै भन्नै पर्दैन, सिधै चन्द्रमाको पर्वतसँग त्यसको कनेक्सन हुन्छ। नयाँ नयाँ खोज गर्नेवाला, आविष्कार गर्नेवाला व्यक्तिहरू हुन्छन्, ठुला ठुला, हैन, देश विदेशमा भ्रमण ज्यादा गर्नेवाला व्यक्तिहरू हुन्छन्, सद्विचारक हुन्छन्। नयाँ नयाँ जति पनि उनीहरूले खोज गर्दै जान्छन् त्यति गहिरिन सक्छन्, दिमागी शक्ति पनि उनीहरूको राम्रो हुन्छ, मनलाई नियन्त्रण गर्न सक्ने क्षमता हुन्छ। चञ्चले यो मन हाम्रो स्थिर भएन भने हामीले केही गर्न सक्दैनौँ, यसलाई नियन्त्रण गर्न सक्नेवाला व्यक्ति हुन्छन्। अनि जस्तै नङमा कहिलेकाहीँ आउने सेतो दागले कुनै पनि नयाँ योजना बनाउने, मैले अघि भनेको थिएँ नङ फुल्नुको कुरा गरेको थिएँ मैले। त्यसले चाहिँ हामीलाई चाहिँ नयाँ नयाँ योजनाहरू आउँछन् भन्ने त्यसले सङ्केत दिएको हुन्छ अरे। अनि वैवाहिक जीवनमा सफलता हामीलाई मिल्छ भन्ने सङ्केत हुन्छ। र छोरी मान्छेहरूको देब्रेमा चाहिँ चन्द्रमाको आकार ज्यादा छ भने उनीहरूलाई वैवाहिक जीवनमा सफल बनाउँछ भन्ने सङ्केत हुन्छ। अनि नङ फुल्नु पनि छोरी मान्छेको देब्रेमा नै राम्रो मानिन्छ प्राय। अनि नयाँ कपडाहरू किन्न पाइने, लाउन पाउने यस्तो विचारहरू तपाईँहरूमा आउँछ र यस्तो सङ्केत पनि त्यसले दिएको हुन्छ। कसैलाई धन मिल्न सक्ने सङ्केत पनि त्यसले दिएको हुन्छ। र यो बेलामा अलिकति ज्यादा उत्सुक पनि भइन्छ र धेरै कोही बेला चाहिँ आफ्नो कुनै पनि काममा चाहिँ बदनाम हुन सक्ने सम्भावना पनि त्यसले दिएको हुन्छ। त्यो चाहिँ कर्म अनुसार पर्छ।
त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र नङको रङ सेतो छ हजुरहरूको, पहेँलो हुनुले चाहिँ एकदम त्यसलाई खराबै मानिन्छ भने नङको रङ सेतो ज्यादा भयो, पुरा सेतो भयो र नङ पहेँलो भयो भने स्वास्थ्यमा नकारात्मक असर हुन्छ। व्यक्ति चाहिँ लिभरका कमजोरी छन्, हृदयमा केही असरहरू आउन सक्छ भन्ने सङ्केत दिएको हुन्छ। नङमा खाल्डोहरू पर्नु, नङ कुचिनु, वरिपरि छालाहरू उक्किनुले हृदयमा समस्याहरू आउँछ भन्ने सङ्केत त्यसले दिएको हुन्छ भने अनुहारमा फोकाहरू ज्यादा आउन सक्ने सङ्केतहरू त्यसले दिएको हुन्छ। नङको यो सेतो भाग निलो हुँदै जानु, पहेँलो हुँदै जानु चाहिँ श्वास प्रश्वासमा चाहिँ हामीलाई समस्या आउन सक्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ अथवा आउँदैछ भन्ने सङ्केत दिएको हुन्छ। अनि अक्सिजनको कमीको सङ्केत पनि त्यसले दिएको हुन्छ कि हामीलाई अक्सिजन पुगिरहेको छैन भन्ने सङ्केत पनि दिएको हुन्छ। अनि निमोनियाको सङ्केत पनि त्यसले दिएको हुन्छ। दर्शक मित्रहरू, हजुरहरूका समक्षमा एकदमै महत्त्वपूर्ण विषयवस्तु मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला र लाइक गर्न हजुरहरूले नछुटाउनु होला। अर्को भागमा फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।